बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय बादा, अम्मा बाद। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम का साथीहरू अर्थात् सहाबाहरूको श्रेष्ठताको श्रृङ्खलामा आज यस्तो सहाबीको कुरा र चर्चा गर्नेछौँ जसलाई फरिस्ताले पनि सलाम गर्ने गर्थे। सहाबी हुन् इमरान इब्नुल हुसैन अल खुजाई रदियल्लाहु अन्हु। उहाँको उपनाम चाहिँ अबु नजीद थियो। उहाँको विषयमा आउँछ कि उहाँ चाहिँ अबु हुरैरा रजियल्लाहु ताला अन्हुले इस्लाम ग्रहण गरेकै वर्ष त्यही सालमा उहाँले पनि सन् हिजरी 7 हिजरी सम्बतमा उहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभएको थियो र यसै 7 हिजरी सम्बतमै अबु हुरैरा रजियल्लाहु ताला अन्हु जुन प्रसिद्ध सहाबी हुन्, धेरै हदिसहरू उहाँबाट वर्णित छन्, उहाँ पनि यसै 7 हिजरी सम्बतमै इस्लाम स्वीकार गर्नुभएको थियो। आदरणीय दर्शकवृन्द, इमरान बिन हुसैन अल खुजाई रजियल्लाहु ताला अन्हु यस्तो सहाबी हुन् जसलाई फरिस्ताले पनि आएर सलाम गर्ने गर्थे। मुतर्रिफ रजियल्लाहु अन्हुको वर्णन छ, उहाँले भन्नुहुन्छ कि काल अली इमरान इब्न हुसैन, कि मलाई इमरान बिन हुसैन रजियल्लाहु अन्हुले भन्नुभयो कि उहद्दिसुका हदीसन असल्लाह अन यनफअका बिह, कि मुतर्रिफ मैले तपाईले एउटा हदीस बयान गर्छु, एउटा हदीस सुनाउँछु, जसबाट अल्लाहले तपाईलाई नजिकै समयमा लाभ पुर्याउनु हुनेछन्। त्यो हदिस तपाईले सुनिहाल्नु, नजिकै तपाईलाई काम लाग्छ। यस हदिसबाट अल्लाहले सायद तपाईलाई लाभ दिनेछन्, सुनिहाल्नुस्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हज र उम्रा भन्नुभयो कि यो हदिस, त्यो हदिस मैले सुनाउन खोजेको यो हो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हज र उम्रा चाहिँ एक साथमा गर्नुभयो, एक साथमा हज पनि र उम्रा पनि गर्नुभयो र मर्नुन्जेलसम्म यस्तो गर्नबाट नबी सल्लल्लाहु अलैहि वसल्लमले मनाही पनि गर्नु भएन र कुरआनमा पनि यो कुराको निषेधता चाहिँ अवतरित भएन। भन्नाले हज र उम्रा किरान जुन भनिन्छ सँगसँगै नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको थियो र यस्तो गर्न मिल्छ, किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभयो, मनाही पनि गर्नु भएन कि यो मेरो लागि विशेष हो वा कुनै अवस्थामा थियो र कुरआन पनि अवतरित हुँदा कुरआनमा पनि यसको मनाही आएन। यो चाहिँ हदिस उहाँले बयान गर्नुभयो। त्यसपछि भन्नुभयो कि म माथि फरिस्ताहरूले सलाम गर्ने गर्थे, यहाँसम्म कि मैले चाहिँ उपचारको लागि पाइल्स अर्थात् बवासीरको कारण मैले उपचारको लागि चाहिँ जो त्यतिखेरको जुन उपचार गरिन्थ्यो त्यो चाहिँ तताएर, कुनै फलामहरू तताएर त्यसलाई दाग्ने गरिन्थ्यो, हैन, एउटा उपचारको विधि थियो। उहाँले भन्नुहुन्छ कि उहाँलाई मैले जबसम्म त्यो गराएको थिएन, आफ्नो यस रोगको उपचार फलामले दागेर गरेको थिएन, त्यतिन्जेलसम्म फरिस्ताहरू मलाई आएर सलाम गर्ने गर्थे। यहाँ यति तल्लीन हुनुहुन्थ्यो इबादतमा अल्लाहको। फेरि भन्नुहुन्छ कि फतुरिक्तो, जब मैले उपचार गराएँ आफ्नो बवासीर रोगको, पाइल्सको, त्यो पनि दागेर अनि फरिस्ताहरूले मलाई सलाम गर्न छोडिदिए। अनि त्यसपछि फेरि मैले त्यो उपचार नै गराउन छोडिदिएँ, त्यस्तो खालको दाग लगाउन मैले छोडिदिएँ। अनि जब मैले त्यो उपचार गराउन फलामेलाई दागेर, फलामेलाई तताएर त्यसबाट दागेर जब मैले उपचार गराउन छोडिदिएँ, अनि फेरि फरिस्ताहरू आएर मलाई सलाम गर्न थाले। र आउँछ कि उहाँले चाहिँ यहाँसम्म कि यसै बवासीर र पाइल्सले गर्दा उहाँको निधन पनि भयो। जब उहाँले उपचारै गराउन छोडिदिनु भयो अनि उहाँको निधन पनि भइहाल्यो। इमाम नववी रहमहुल्लाहले भन्नुहुन्छ, यो सही मुस्लिमको हदिस 1226 नम्बरको, इमाम नववी रहमहुल्लाहले यस हदिसको व्याख्या गर्दा भन्नुहुन्छ कि उहाँलाई बवासीरको रोग थियो, पाइल्सको रोग थियो, अनि उहाँले सन्तोष गरेर धैर्य गरेर कुनै पनि उपचार गराउनु हुन्थेन, फरिस्ताहरू आएर उहाँलाई सलाम गर्ने गर्थे।
अनि जब उहाँले उपचारको लागि दाग्ने जुन उपचार हुन्थ्यो त्यो उपचार जब गराउनु भयो, फरिस्ताहरूले सलाम गर्न छोडे। अनि फेरि उहाँले उपचारै गराउन छोडिदिनु भयो, अनि फेरि फरिस्ता आएर उहाँलाई सलाम गर्न थाले। भन्नाले यहाँको श्रेष्ठता हो कि फरिस्ताहरू उहाँलाई आएर उहाँ फरिस्ता जस्तै भइहाल्नु भएको थियो। भन्नाले दुनियाँ र निषेध कार्यहरूबाट यति टाढा रहेर उहाँले जीवन बिताइराख्नुहुन्थ्यो कि फरिस्ताहरू पनि आएर उहाँलाई सलाम गर्ने गर्थे। यो हुन् सहाबी इमरान बिन हुसैन अल खुजाई रज़ियल्लाहु अन्हु।